सल्यान जिल्लामा जन्मिनुभएका 15 वर्षीय बालक विजय राणा, जसले 4 जना मान्छे बसेर आकाशमा उड्ने हवाईजहाज निर्माण गर्दै हुनुहुन्छ। आर्थिक अवस्था निकै नै कमजोर भएको कारणले गर्दाखेरि काम बिचैमा रोकिएको छ। विजय राणा भन्नुहुन्छ, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले उहाँलाई सहयोग गरेपछि हवाईजहाज पुनर्निर्माण गरेर आकाशमा उडाउँछु भन्नुहुन्छ। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। हामी सल्यान जिल्लामा आएका छौँ। सल्यान जिल्लामा एकदमै अद्भुत कला भएको एकजना भाइ हुनुहुन्छ जो 15 वर्षको हुनुहुन्छ। 15 वर्षको उमेरमा नै उहाँले यो एउटा सामान्य इक्जाम्पलको लागि हवाईजहाज बनाएर उडाइसक्नु भएको छ। अब चाहिँ उहाँले ठुलो हवाईजहाज बनाउनु भएको छ। विशेष गरी इन्जनहरू त्यो उड्नको लागि त्यो सामानको खाँचो रहेछ र परिवारको स्थिति एकदम कमजोर भएको कारणले गर्दाखेरि यी कामहरू चाहिँ रोकिएको रहेछ। अब तपाईँको साथ सपोर्टको चाहिँ खाँचो छ र अब के कति रकम लाग्छ, कुन कुन इन्जनको आवश्यकता छ, त्यसको बारेमा चाहिँ म भाइसँग बुझ्दैछु। नमस्कार भाइ, स्वागत छ वास्तविक खबरमा।
नमस्कार, धन्यवाद।
तपाईँको नाम भनिदिनु पर्यो सुरुमा।
विजय राणा।
घर सल्यान है?
हजुर।
हजुर आमालाई पनि स्वागत छ है।
हजुर।
आमालाई पनि स्वागत छ।
नमस्ते।
आमाको नाम पनि भनिदिनुहोस् त।
मेरो कमला राणा।
कमला राणा। अनि हजुर आमाको नाम?
मेरो के अरे सेती बिष्ट नि।
सेती विष्ट।
आफ्नो नामै बिर्सिनु भयो है। ठिक छ।
आजकल त कस्तै के अर्कै भाव छ मलाई त।
कति वर्ष पुग्नुभयो आमा?
62।
अहिले 62 भएँ।
ए 62।
हजुर।
नातिले हवाईजहाज उडाएको हेर्ने मन छ है?
हजुर, मलाई हेर्ने मन छ। अब खै अब केही अब कालो के जेठो कान्छो कोही छैन। अब छिटो गरेर आएपछि छिटो हेरेर मर्दौँ भन्ने विचार थियो। अब आफ्नो पनि यस्तै छ विचार, क्या हजुर, ए जिउ पनि कहिले राम्रो हुन्न।
ए त्यो चाहना छ।
अनि
भाइलाई चाहिँ कति वर्षको उमेरदेखि यो बनाउनु पर्छ भन्ने इच्छा जाग्यो?
10 वर्षकोदेखिबाट मैले बनाउने इच्छा गरेको।
सुरुमा कसरी के के बनाउनु भयो यसको लागि?
सुरुमा चाहिँ मैले फिनफिनी हुन्छ नि जुन हो, त्यसबाट सुरु गरेको।
हजुर।
त्यसबाट मैले धेरै कोसिस गरेँ, त्यो कति लोडमा उड्छ भन्ने धेरै कोसिस गरेँ, तर त्यो उडेन। त्यो मैले त्यहाँ मोटरमा जोड्ने कोसिस गरेँ, मोटरमा नउडिसकेपछि मैले त्यसलाई अब स्पिड दिने कोसिस गरेँ। स्पिड दिने कोसिस गर्दाखेरि यस्तो मैले क्लास 3 क्लासमा आउँदाखेरि पनि मेहनत गरेँ, 4 क्लासमा आउँदा अझै धेरै गरेँ। जब 5 क्लासमा आउँदाखेरि 3 महिनापछि मैले अनि उडाएको हो।
ए 3 महिनापछि त्यो उडाउन सफल हुनुभयो।
हजुर हजुर।
तपाईँले अध्ययन गर्नुभयो कि भएन यो उडाउने सम्बन्धी? अध्ययन कुनै गर्नु भएन?
अध्ययन कुनै गरेको छैन, मैले आफै सिकेको छु।
फिरफिरेबाटै प्र्याक्टिकल गर्नुभयो, उड्यो, त्यसपछि हवाईजहाज बनाउनुपर्छ भन्ने लाग्यो।
हजुर हजुर हजुर
जस्तो तपाईँले म देखाउँछु दर्शकलाई, यो बनाउनु भयो नि, यो जुन हवाईजहाज, यसमा चाहिँ कुन कुन सामान प्रयोग गर्नुभयो?
हजुर हजुर। यसमा चाहिँ यहाँ 400 भोल्टेजको एउटा राखेको छ, अनि यसमा डाइनो भन्ने राखेको छ जुन करेन्ट ब्याकअप गर्न दिने, अनि यसमा मोटर ओइल राखेको छैन, अनि स्पिड बढाउने राखेको छ यसमा, यही यसमा राखेको अहिले।
जस्तो अब यो सानो सानो हवाईजहाज बनाउँदाखेरि जे जस्तो सामान चाहिन्छ ठुलोमा पनि त्यही चाहिने हो?
होइन, ठुलोमा चाहिँ अलिक फरक हुन्छ, किन इन्जिनहरू फरक हुन्छ, कम्प्युटरमा पार्टहरू फरक हुन्छ, ह्यान्डल चलाउने फरक हुन्छ त्यसमा।
ए भनेपछि यो सानो हवाईजहाज त केवल उडाउनको लागि नमुना मात्रै भयो होइन?
हजुर हजुर, नमुना मात्र।
त्यो अब 4 जना बस्ने बनाउन सुरु गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ विशेष अब महत्त्वपूर्ण इन्जनको आवश्यकता भयो।
हजुर हजुर।
ए इन्जनको लागि के कति खर्च छ?
इन्जिनको लागि चाहिँ 3 लाख छ, सबै टोटल चाहिँ 3,50,000 हुन्छ।
ए अहिले कति खर्च गर्नुभयो?
अहिले 50,000।
ओहो, धेरै लाग्दो रहेछ है।
हजुर
तपाईँ अब आर्थिक अवस्था पनि एकदम कमजोर भन्नुभयो होइन?
हजुर।
अब के छ तपाईँको यो गाउँपालिका स्थानीय बासिन्दाहरूले के कति सहयोग गर्नुभयो?
सहयोग चाहिँ अब पहिले नगरपालिकाहरूबाट र अन्य बासिन्दाहरूबाट पनि केही सहयोग गर्नुभएको छ र गाउँपालिका स्कुलहरूबाट गर्नुभएको छ।
ए जे होस्, गाउँबाट पनि सहयोग गर्नुभएको छ।
हजुर
अब चाहिँ अन्य नेपालीले सहयोग गरेपछि उडाउँछु जस्तो लाग्छ।
हजुर हजुर।
विजय भाइले हवाईजहाज बाहेक अन्य कुनै सामान बनाउनु भयो त्यस्तो?
सामान बनाएको छ, अब हेलिकप्टरहरू बनाएँ, अनि रिमोट टर्चहरू सबै बनाएँ।
जे होस्, फाटफुट बनाउनु भयो।
हजुर।
ठिक छ। आमालाई पनि सोध्न चाहे, विजय भाइको चाहिँ सानोमा कस्तो स्वभाव थियो? यस्तै पहिलेदेखि बनाइरहनुहुन्थ्यो कि पछिदेखि हो?
सानैमा पनि यस्तो चित्रहरू बनाइरहेको थियो, अनि बाबु स्कुल जा भनेर मैले हप्काउँथेँ, अनि त्यस्तै बनाउने, यो स्वभाव नै त्यस्तै थियो।
ए
अनि देउताहरूको भक्ति गर्ने, यस्तै यो चित्रहरू बनाइराख्थ्यो बाबु।
भनेपछि भगवान्प्रति पनि विश्वास राख्ने होइन?
हजुर, विश्वास राखे।
हजुरआमालाई के कस्तो लागिरहेको छ अब?
मलाई खुसी लागेको छ बाबु, खुसी लागेको छ।
खुसी लागिरहेछ है। भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
नै भगवान् पनि अति मलाई राम्रो लाग्छ।
हजुर,
के गर्ने हो र अब, मलाई त अचम्म मनपर्छ।
ठिक छ। यो विजय भाइले चाहिँ एउटा बनाउनु भएको छ नमुनाको रूपमा, जुन यो हवाई जहाजकै नमुना हो, थोरै यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यसको इन्जिन हो, यसको साइड साइडमा इन्जिन राखिएको छ र टायरहरू 3वटा राखिएको छ।
हजुर हजुर।
अनि यसमा टावरहरू राखेको छ र स्टार बल्बहरू तिनवटा, एउटा जुन हरियो खालको छ, एउटा रातो खालको छ, एउटा सेतो खालको छ। र हरियो खालको बलेको बेलामा स्टार हुन्छ, अनि रातो खालको बलेको बेलामा स्पिड बढ्दै गएको हुन्छ। जब यो सेतो बल्छ तब मात्रै उड्छ।
ए, जस्तो यही नमुनाको आधारमै बनाउने हो हवाईजहाज?
हजुर
उडिसकेको हवाईजहाज जो पूर्ण रूपमा धेरै मान्छे बस्नुहुन्छ नि, त्यो हवाईजहाज देख्नुभएको छ कि छैन?
हजुर हजुर। त्यो देखेको भने मैले अझै हेर्ने इच्छा गरिरहेको छु, तर नजिक गएर हेरेको छैन।
ओहो, नजिक गएर देख्नु पनि भएको छैन, तर पनि हवाईजहाज बनाउने एउटा आँट गर्नुभएको छ है।
हजुर हजुर
र सामान्य अब इक्जाम्पलको लागि सामान्य बनाएर सानो उडाइ पनि सक्नु भएको छ होइन।
हजुर
जे होस् अब यो पनि कन्फर्म भयो उड्नको लागि।
हजुर
रिमोटवाला लाइट पनि बनाउनु भएको रहेछ होइन।
हजुर
तपाईँको हातमा रिमोट छ, मेरो हातमा चाहिँ लाइट छ, त्यो बाल्नु त एकचोटि।
हजुर हजुर हुन्छ।
यो पनि बनाउनु भएको छ एउटा होइन।
हजुर हजुर।
यो कस्तो, यतातिर के के सामान छ यसमा?
यसमा चाहिँ रिमोटवाला कारको रिमोट हो यो, र रिमोटवाला कारको भनेपछि यसको पूर्जा छ, त्यही यसको पूर्जाबाट मैले मोटर जोड्ने ठाउँमा बल्बहरू जोडेर बनाएको छु लाइट।
हजुर हजुर। ए, यो कारको रिमोट है।
हजुर।
बाबाले के भन्नुहुन्छ यो बनाइरहँदा?
त्यसो भए अहिले चाहिँ बना भन्नुभएको छ, पहिला चाहिँ गाली गर्नुहुन्थ्यो।
घरमा अलिकति आर्थिक अवस्था कमजोर रहेछ होइन, कतिको सपोर्ट गर्नुहुन्छ आफूले सक्ने सपोर्ट?
हजुर। सबै चाहिँ अब थोरै थोरै छ, त्यसको लागि चाहिँ जोड्नेमा चाहिँ अलिक धेरै छ।
जस्तो घरबाट चाहिँ कति सपोर्ट गर्नुभयो आमा अहिले यो आर्थिक कुरामा हुन्छ नि?
हामीले 5000 जति गऱ्यौँ बाबु अहिले घरबाट नगद। अब दुःख त हामीले धेरै गरेछौँ बाबु, हामीले दुःख त धेरै गऱ्यौँ, तर पैसा चाहिँ हामीले 5000 जति दियौँ बाबुलाई।
अब तपाईँले कहिलेकाहीँ लाग्छ होला नि अब हामी गरिब छौँ होइन, छोराले यति ठुलो काम आँटिरहेको छ, हामीसँग पैसा पनि छैन, बरु छोराले केही कमाउने काम गरे हुन्थ्यो, यो खर्च हुने काम किन गरिरह होला भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, त्यस्तो चाहिँ लाग्छ बाबु मलाई। कमाउने काम गर्दै हुन्थ्यो, यसमा किन लाग्यो होला, यो कसरी बन्छ होला, के गर्ने, हामीले कहाँबाट ल्याउने यत्रो पैसा भन्ने लाग्छ बाबु हामीलाई।
ए, छोरा कतिजना तपाईँको?
मेरो छोरा यति नै हो बाबु, एउटै हो छोरा मेरो।
एउटै छोरा, अब त्यसमा पनि अब कमाउने छैन, अब पढाउनु पनि पर्यो छोरालाई होइन, त्यस सँगसँगै अब यति ठुलो काम आँट्नु भएको छ, एकदमै गाह्रो छ है।
हजुर हजुर, पढाउनु पनि पर्यो। हजुर हजुर, गाह्रो छ बाबु हामीलाई।
पक्कै पनि जे होस् अब भाइले चाहिँ सबैको लागि सोच्नुपर्छ, एउटा सिङ्गो नेपालको लागि त सोच्नु भएको छ।
हजुर
अब यो भिडियो हेरिसकेपछि चाहिँ सहयोग कतिको मिल्छ होइन, त्यो सहयोग मिल्यो भने अब तपाईँले विशेष गरी अब यो उडाउनुको लक्ष्य चाहिँ के हो तपाईँलाई?
हजुर
जस्तो हुन्छ नि हवाईजहाजमा यात्रुहरूलाई छोड्ने होइन, सम्बन्धित ठाउँसम्म छोड्ने अथवा यहीँसम्म ल्याउने हो कि होइन उडाएर मात्रै देखाउने, यसको उद्देश्य पनि केही छैन भन्ने के हो?
हजुर। अनि उडाएर आफ्नो क्षमता पहिला देखाउने, अनि त्यसमा नेपालमै के बसेर केही गर्ने इच्छा छ।
पक्कै पनि जस्तो क्षमता त आफ्नो ठाउँमा छ तपाईँको होइन, तर पनि अब यसबाट आउने जस्तो 3 लाख, 3.5 लाख, 4 लाखै भनौँ न होइन, नेपाली सबैले सहयोग गर्नुभयो भने उडाउनु भयो भने जस्तो तपाईँको क्षमता त अब यही सानै उडाएर देखाइसक्नु भयो नि, अब ठुलो किन उडाउनु पर्यो भन्ने पनि होला नि त फेरि होइन?
हजुर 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 हजुर। ठुलो चाहिँ मैले अब के आफ्नो अब के नेपालको लागि है, त्यसो यात्रुहरू अब त्यस्तो बोक्ने चाहिँ हुँदैन अहिले, त्यसको लागि चाहिँ अब इन्जिनहरू पनि अलि ओरिजिनलै चाहिन्छ। अहिले चाहिँ उ गर्नेमा एउटा देखाउनको लागि, विश्वास दिलाउनको लागि।
मतलब तपाईँले सानो उडाइसक्नुभयो, अब ठुलो उडाउँछु नै भन्ने एउटा इच्छा छ।
हजुर हजुर।
सुरुमा त अब उड्यो भने चाहिँ अब एक्लै बसेर उडाउने कि अब केही मान्छेहरू राखेर?
होइन, एक्लै बसेर।
सुरुमा एक्लै उडाउने होइन।
हजुर हजुर
जस्तो अब एक्लै उडाउनको लागि खर्च त सबै अब इन्जनको लागि खर्च लाग्ने भयो, अनि 4जना मान्छे बसेर उडाउनको लागि फेरि छुट्टै खर्च लाग्ने हो कि कस्तो?
हजुर। होइन, एउटै त्यहाँ यो सिटहरू पहिले फिट गरेको हुन्छ, पहिला चाहिँ एक्लै बसेर अब ट्राई मात्रै गरिदिन्छ, अनि पछि त्यो उड्यो भने मान्छेहरू बसाउन सक्छ।
ए, 3.5 लाखमा इन्जन आयो भने त्यो इन्जन फिट गरेर सुरुमा तपाईँले चलाउनुहुन्छ, अनि त्यसपछि बल्ल ओहो चल्दो रहेछ भनेर एउटा आत्मविश्वास भएपछि मात्रै राख्ने त्यस्तो सोच हो।
हजुर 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 हजुर।
कुन कुन पार्टहरू छन् अहिले?
त्यहाँमा चाहिँ एउटा टावर राखेको छ, अनि स्टार बल्ब एउटा राखेको छ, अनि त्यसमा चाहिँ म्याप टावरहरू हुँदैछ अहिले।
म्याप, टावर, स्टार बल्बहरू राखिसक्नु भएको छ।
हजुर हजुर
अब चाहिने भनेको इन्जन नै हो।
हजुर
इन्जनको लागि अझ धेरै जुन महत्त्वपूर्ण इन्जन छ त्यसको लागि बढी खर्च लाग्ने भयो।
हजुर
ठिक छ। विदेशमा स्वदेशमा बस्नुभएका सम्पूर्ण नेपालीलाई सहयोगको लागि तपाईँले पनि भनिदिनु पर्यो है त।
हुन्छ। विदेशमा बसेर भन्दा नेपालीहरूले अब कति सहयोग गर्नुहुन्छ, आफ्नो देशमा अब गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर अब इच्छा अनुसार कति जति सक्नुहुन्छ अब त्यति गर्नुहोस्। अब बाहिर विदेशहरूमा बस्नेले पनि अब गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ।
हजुरआमाले पनि भनिदिनु पर्यो है त।
अब मलाई पनि के भन्ने, अब त्यही इच्छा आउँछ हजुर। अनि
हजुरले भनेपछि अलिकति सहयोग आउँछ कि, किनकि वृद्ध।
हजुर अब मलाई ठुलो उसलाई आउँछ, चिन्ता लागेको आउँछ, बाबुले कहिले उडाउला, के गरी उडाउला, कसरी उडाउने होला, घरमा यस्तो छ, पुगी परी आउँदैन।
अनि विजय भाइले सानो हेलिकप्टर उडाउनु भएको देख्नुभयो कि नै?
नै देखिनँ मैले, अब स्कुलमा लगेर उडायो होला, मैले यहाँ देखिनँ,
आमाले पनि भनिदिनुहोस् है त।
हजुर, अब यो सानो चाहिँ उर्या हो बाबु, सानो चाहिँ उडाइरहेको थियो यता न।
यहाँ मैले देखिनँ मैले त।
अनि अब यति गरिसकेपछि अब केही न केही अब सहयोग पाउँछ कि भन्ने आशा छ बाबु। अब पहिले त अब यति सहयोग त पायो अहिले त, अब अरू सहयोग पाएपछि केही न केही हुन्थ्यो होला भन्ने आशा छ बाबु मलाई। घरको तर्फबाट हामी सक्दैनौँ बाबु, त्यही भएर अब ठुल्ठुलो मान्छेहरूले कहीँ सहयोग गरिदिन्छ भन्ने आशा छ मलाई बाबु। त्यही हो।
घरमा त अब पढाउनु पनि पर्यो होइन?
हजुर, पढाउनु पनि पऱ्यो बाबु, मैले खाना दिनु पऱ्यो, यिनलाई लाउन दिनु पनि पऱ्यो बाबु मैले।
पढाउनु पर्यो।
अब काम गरी खाने मान्छेले कहाँ सकिन्छ र बाबु, हामीले त्यत्रो त्यत्रो रकम हाल्न सक्दैनौँ नि त बाबु हामी।
ठिक छ, हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ अब भाइलाई चाहिँ एउटा अब प्रश्न सोधिहालौँ। जस्तो यो बनाउँदै गर्दा तपाईँले पढाइमा डिस्टर्ब हुने केही हुँदैन?
पढाइमा डिस्टर्ब भयो भने मैले यसमा छोडेको छैन। पढाइमा डिस्टर्ब भइरहेको छ तर छोडेको छैन यसलाई मैले।
ए, पढिरहनु पनि भएको छ, यसलाई पनि कन्टिन्यू गरिरहनु भएको छ।
हजुर हजुर।
अनि त्यो हवाईजहाज त एकदम गरुङ्गो छ त, टिनका पाटाहरू, प्लाईहरू, फलामहरू छन्, सबै इन्जनले मेन्टेन गर्छ है त्यसलाई, जति गरुङ्गो भए पनि।
त्यस्तो गरेको छैन त्यहाँ। हजुर हजुर
ठिक छ, हुन्छ। यो वास्तविक खबर हेरेर चाहिँ सहयोग गर्ने सहयोगी मनहरू हुनुभयो भने हामी तपाईँलाई सहयोग रकम लिएर आउनेछौँ र तपाईँले आँटेको काम चाहिँ पुरा होस्। अब पुरा होस् भन्दा पनि अब सहयोगकै खाँचो छ अहिले चाहिँ होइन।
हजुर।
ठिक छ, हुन्छ, धन्यवाद है।